आदरणीय दर्शक तथा श्रोतावृन्द, यदि तपाईहरू पनि बाइबलका गहिरा गहिरा ज्ञान र रहस्यका कुराहरू थाहा पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आजको भिडियोलाई अन्तसम्म हेरिदिनुहोला भन्ने आग्रह गर्दै यहाँहरू सबैलाई अभिवादन गर्दै आजको यस विशेष विषयको लागि अथवा विशेष सन्देशको लागि स्वागत गर्न चाहन्छु। आज हामी क्रिस्चियनहरूले किन टीका र सिन्दुर लगाउँदैनन् अथवा यो किन धारण गर्नु हुँदैन भन्ने बारेमा हामी केही कुरा हेर्नेछौँ। आशा छ आजको यस सन्देशले यहाँहरूलाई हिन्दू शास्त्रमा भएका, बाइबलमा भएका केही ज्ञानलाई सरल रूपमा बुझ्नलाई सहायता गर्नेछ। तर यदि कसैले यस विषयमा घमण्डी भएर तर्क बहस गर्न खोज्छ अथवा वादविवाद गर्न खोज्छ भने त्यस्ता व्यक्तिसँग वादविवाद नगरी टाढै रहनु हुन म आग्रह पनि गर्न चाहन्छु। केही वर्ष पहिलाको कुरा हो, दसैँ आसपासको समयमा सुसमाचार सुनाउन जाने क्रममा एकजना महिलाले मलाई के भनिन् भने, मलाई टीका र सिन्दुर एकदमै मनपर्छ, म सबै थोक छोड्न सक्छु तर यो छोड्न सक्दिनँ अथवा टीका र सिन्दुर मलाई चाहिन्छ। उनको यो स्पष्ट कुरा अथवा स्पष्ट सङ्केत के थियो भने, यदि मैले परमेश्वरलाई ग्रहण गरेँ, विश्वास गरेँ भने म टीका लगाउन पाउँदिनँ, सिन्दुर लगाउन पाउँदिनँ, त्यसकारण म क्रिस्चियन बन्न सक्दिनँ अथवा इसाई बन्न सक्दिनँ। आज कति मानिसहरूले चाहिँ बुझेर होस् अथवा नबुझेर होस् टीका चाहिँ लगाउँछन्, तर सबैलाई यसको अर्थ थाहा नहुन पनि सक्छ। त्यसकारण कतिपय व्यक्तिको लागि टीका चाहिँ एकदम मनपर्ने वस्तु हो, मान प्रतिष्ठाको विषय हो, आनन्दको कुरा हो, खुसीको कुरा हो, अनि कतिको लागि यो घमण्डको कुरा हो। हिन्दूहरूले मात्रै यो हामी गर्छौँ, अरूसँग यो टीका छैन भनेर घमण्ड पनि गर्ने एउटा विषय पनि हुन्छ। यसै कारण आजसम्म पनि इसाईहरूले चाहिँ एउटा प्रश्न खेप्नुपर्छ, मानिसहरूले सोध्ने गर्छन् होइन, इसाई भएपछि किन सिन्दुर लाउनुहुन्न, किन टीका लाउनुहुन्न? त्यति बेला चाहिँ एउटा इसाईलाई यो टीकाको बारेमा, सिन्दुरको बारेमा केही कुरा थाहा भएन भने कसरी जवाफ दिने, कसरी बुझाउने, यो चाहिँ अलिक गाह्रै विषय हुन पनि सक्छ। त्यसकारण आज हामी यसैको विषयमा हेरिरहेका छौँ। अब टीका चाहिँ किन लगाउन हुँदैन भनेर भन्नुभन्दा पहिला हामीले बुझ्नुपर्छ टीका के हो, यो कसरी लाउँछन्, किन लाउँछन् भन्ने कुरा हामी पहिला बुझ्यौँ भनेदेखि यो किन लगाउन हुँदैन भनेर हामी यतिकै यसको जवाफ पाउन सक्छौँ। टीका प्राय हिन्दूहरूले लगाउने गर्छन्, तर पनि ईश्वरै नमान्ने कम्युनिस्टहरू अथवा कम्युनिस्ट विचारधारा मान्ने मानिसहरूले अबिरको धर्सा भनेर लगाउने गर्छन्। त्यो अबिरको धर्सा पनि एक प्रकारले टीका नै हो। त्यसकारण हिन्दूले मात्रै टीका लाउँछन् भन्ने होइन, हिन्दू नमान्ने व्यक्तिहरूले पनि कहिलेकाहीँ टीका लगाउन सक्छन्। अनि चाडपर्व, चलन, संस्कार अथवा अनुसार अथवा जात जाति अनुसार टीकाको रङ पनि फरक फरक हुन्छ। नेपालमा जनजातिहरूले प्राय दसैँ अथवा अन्य पर्वहरूको समयमा प्राय सेतो टीका लाउँछन् भने बाहुन क्षेत्रीहरूले प्राय रातो टीका लाउँछन्। रातो टीका लाउनुको अर्थ एउटा विजयको सङ्केत अथवा प्रतीक पनि मानिन्छ। अनि यसै गरी कुनै महिला विधवा हो अथवा सधवा हो भनेर जान्नको लागि टीका वा सिन्दुरबाट हामी सहिल्यै थाहा पाउन सक्छौँ, किनकि विधवा स्त्रीले अथवा महिलाले चाहिँ रातो टीका लगाउँदैनन् अथवा सिन्दुर लगाउँदैनन्। नेपाली शब्दकोशमा हेऱ्यो भनेदेखि टीकालाई अरू धेरै नामहरूले पनि चिनिन्छ। चन्दन भने पनि टीका नै हो, अबिर पनि टीका नै हो, सिन्दुर पनि टीका नै हो, तिलक भने पनि त्यो टीका नै हो। हिन्दू धर्मशास्त्र अनुसार चाहिँ टीकाका धेरै अर्थहरू चाहिँ छन्। उनीहरूले यसलाई भगवानको प्रसाद मान्छन्, यसलाई आशिष पनि मान्छन्, सुरक्षा पनि मान्छन्, विजय पनि मान्छन्, समृद्धि पनि मान्छन्। मृत्यु संस्कार बाहेक प्राय सबै चाडपर्वमा टीका लाउन मिल्छ। तर टीकाले चाहिँ प्राय एउटा समग्र अर्थ के हो भने टीका लगाएपछि पवित्र भएको सङ्केत गरेको हुन्छ। अनि टीका चाहिँ प्राय निधारमा लाउने गरिन्छ। निधारमा चाहिँ टीका लगाएर भगवानलाई चाहिँ निधारमा चढाएको उनीहरूले चाहिँ मान्ने गर्छन्, किनभने ज्ञानको बीच भाग पनि अनि महादेवको तेस्रो नेत्र पनि यही निधारमा हुन्छ भन्ने उनीहरूको चाहिँ विश्वास रहिआएको छ। यसै गरी सिन्दुर पनि टीकाकै एउटा चाहिँ प्रकार हो। विवाहित महिलाले चाहिँ सिन्दुर लाउँछन्। सिन्दुर चाहिँ विवाहित भएको चाहिँ प्रमाण हो। यसले विवाहित भएको प्रमाण दिन्छ अथवा स्थापित भइसकेको अथवा विवाह भइसकेको प्रमाण दिन्छ। सुरक्षित अथवा यो श्रीमान चाहिँ उसको सुरक्षा हो भनिकन त्यसले सङ्केत गरेको हुन्छ। कुनै पुरुषको सुरक्षामा त्यो छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। पुरुषको अधीनमा भएको स्त्री हो यो भन्ने कुरा पनि सिन्दुरले देखाउँछ। यसकारण विधवाले रातो टीका अथवा सिन्दुर लगाउँदैनन्, किनकि उनीहरू चाहिँ को पति नभएको हुनाले उनीहरूको माथि पति अथवा चाहिँ सुरक्षा दिने व्यक्ति छैन भन्ने सङ्केत त्यसले गरेको हुन्छ। किनभने हिन्दू महिलाहरूले लोग्नेलाई चाहिँ एउटा देवताको रूपमा मान्दछन्।
तर के साँच्चै एउटा पुरुष चाहिँ देवता जस्तो हो र? के त्यसले मुक्ति दिन सक्छ, अनन्त जीवन दिन सक्छ पुरुषले? यहाँ एउटा प्रश्न छ। टीका कहिलेकाहीँ शरीरको अन्य भागमा पनि लगाइन्छ, जस्तो तिहारको टीका गालातिर पनि लगाइन्छ, चिउँडोतिर पनि लगाइन्छ। अनि यस्तै नानी बाबुहरूलाई, साना बच्चाहरूलाई घरदेखि बाहिर कतै हिँडाउनु पर्दाखेरि चिउँडोतिर, गालातिर, पेटतिर, छातीतिर, काखीतिर पनि टीकाको थुप्लो बनाएर टीका लगाइदिने चलन चाहिँ रहेको छ प्राय गाउँघरतिर। यसको कारण चाहिँ के हो भने बालकको सुन्दर अनुहार चाहिँ भूतप्रेत अथवा दुसाधको आँखा नलागोस्, बालक सुरक्षित रहोस्, बिमार नहोस् भन्ने उनीहरूको त्यो चाहिँ इच्छा हो। अनि दसैँ अथवा तिहारतिर लगाइने टीकाले प्राय विजय र सुरक्षाको अर्थ राख्छ। विगत पञ्चायतकालको समयतिर क्रिस्चियनहरूलाई टीका लगाइदिएर अनि कहिलेकाहीँ टाउको मुडेर मूर्तिलाई ढोग्न लाएर फेरि हिन्दू बन्न लगाइन्थ्यो अरे भन्ने मैले सुनेको छु। यसो गर्दा नमान्दाखेरि टीकाको कारण कतिजनाले चाहिँ शास्ति खेपे होलान्, त्यसको यहाँ लेखाजोखा छैन। यसो गर्दा कुनै व्यक्ति हिन्दूमा फेरि फर्किन्छ भन्ने सायद उनीहरूको गलत विश्वासले पनि उनीहरूले यस्तो गराएका हुन सक्छन्। कतिपयले चलन अथवा संस्कार छुट्न नमानेर पनि टीका ग्रहण गरे होलान्, फेरि हिन्दू बने होलान् अथवा विश्वासलाई त्यागे होलान्। यसकारण नेपाली समाजमा अझैसम्म पनि टीका अथवा सिन्दुर चाहिँ एउटा राजनीतिक अस्त्र पनि भएको छ, धार्मिक अस्त्र पनि बनेको छ। अनि क्रिस्चियन र हिन्दू विश्वास भएको परिवारभित्र चाहिँ एउटा समस्या जस्तो पनि भएको छ, किचलोको बिउ पनि भएको छ। अनि दाँच्ने एकअर्कालाई चाहिँ दाँच्ने जस्तो विषय पनि बनिआएको छ। अब हामीले टीकाको बारेमा यति कुरा थाहा पायौँ। अब विशेष गरी क्रिस्चियन विश्वासीहरूले यो कुरा थाहा पाउनुपर्छ कि मेरो आशिष, मेरो सुरक्षा, मेरो सफलता, मेरो विजय सबै केवल परमेश्वर हुनुहुन्छ। यो कुरा आशिष, समृद्धि, विजय, सफलता, जीवन, मुक्ति सबै कुरा चाहिँ येशूमा पाइन्छ। यी सबै थोक पाउनको लागि शरीरमा कुनै पनि टीका लाउनु पर्दैन, शरीरमा कुनै पनि चोट धारण गर्नु पर्दैन, चोट सहनु पर्दैन, कुनै कुरा टाँस्नु धस्नु पर्दैन। किनभने परमेश्वरमा विश्वास गर्ने व्यक्ति सबभन्दा पहिला भूत प्रेत अथवा देवी देवताको अधीनमा रहेको हुँदैन। अनि एउटा विश्वासी व्यक्तिले अनन्त जीवनको लागि अथवा आशिषको लागि यो कुरा ग्रहण गर्नु पर्दैन, किनभने टीकाले मुक्ति दिँदैन र देवी देवताहरूमा पनि अनन्त जीवन अथवा मुक्ति अथवा पाप क्षमा छैन। यसै गरी विवाहिता महिलाहरूलाई पनि सिन्दुरको कुनै आवश्यकता पर्दैन। सिन्दुर र टीका उस्तै उस्तै हो, नाम मात्रै फरक हो। पहिला कुरा एउटा इसाई महिला चाहिँ परमेश्वरको अधीनमा हुन्छ, उसले जे जति आशिष सुरक्षा पाउँछ त्यो परमेश्वरको अधीनमा पहिला त्यो हुन्छ, त्यसपछि मात्रै पतिले उसलाई अधिकार गर्ने हो। त्योभन्दा पहिला चाहिँ परमेश्वर नै उसको सर्वेसर्वा हुनुहुन्छ। कसैले साजसज्जाको लागि, फेसनको लागि टीका सिन्दुर लगाएको त हो भन्न सक्छन्, तर यो चलन हो, संस्कार हो अथवा मन लगाएर है रहर लाएर लगाइदिएको हो भन्नुको कुनै अर्थ छैन। किनभने यो लगाइसकेपछि यो कहीँ न कहीँ गएर भूत प्रेतसँग अथवा देवी देवतासँग अथवा मूर्ति पूजासँग जोडिएको हुन्छ। त्यसकारण क्रिस्चियनहरूले यसलाई इन्कार गर्नुपर्ने कारण पनि खास यही नै हो। त्यसकारण अन्तमा म के भन्न चाहन्छु भनेदेखि बाइबलको 1 कोरिन्थी 10 अध्यायको 20 पदले के भन्छ भने मूर्तिसँग हाम्रो कुनै सम्बन्ध छैन। त्यसकारण विश्वासको हृदयमा परमेश्वर वास गर्नुहुन्छ भने क्रिस्चियनहरूलाई यो कुनै पनि चिजको आवश्यकता पर्दैन। तर एउटा कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ भनेदेखि यदि कुनै व्यक्ति टीका अथवा सिन्दुर लगाएर मण्डलीभित्र आयो अथवा सङ्गतिमा आयो भने त्यसको विरोध गरिहाल्नु पर्दैन। किनभने टीका सिन्दुर नलगाउँदैमा, जाँड वा रक्सी नखाँदैमा, पूजापाठ नगर्दैमा, प्रसाद नखाँदैमा, इमान्दार बन्दैमा कोही साँचो क्रिस्चियन बन्ने सम्भावना हुन्छ? कतै हुन्छ त? खासै साँचो क्रिस्चियन त त्यो हो जसले येशूमा पाप क्षमा पाएर अनन्त जीवन पाएको छ। त्यसकारण कोही इमान्दार व्यक्ति छ र यो कुनै पनि यस्ता गलत काम कुराहरू गरेको छैन भने पनि त्यसले मुक्ति नपाएको हुनसक्छ। इमान्दार हुँदैमा, पूजापाठ नगर्दैमा अथवा जाँड रक्सी नखाँदैमा वा सिगरेट नपिउँदैमा कसैले मुक्ति पाउने चाहिँ होइन। तर कसै कसैले कुनै इसाईलाई, नयाँ नयाँ इसाईलाई अथवा भर्खर भर्खर विश्वास गरेको विश्वासीलाई जबरजस्ती टीका लगाइदिएछन् भने पनि त्यसको विश्वास पतन हुनु हुँदैन। अरूले जबरजस्ती कुनै कुरा गर्छ भने त्यो दोष उसलाई हुँदैन, किनभने विश्वास चाहिँ हृदयबाट गरिन्छ। उसले आफ्नो इच्छाले चाहिँ त्यो टीका सिन्दुर ग्रहण गर्नु भएन। जबरजस्ती गरेको कुरामा चाहिँ उसको दोष हुँदैन। त्यसकारण येशूमा नै आशिष छ, सुरक्षा छ, जीवन छ, पाप क्षमा छ, अनन्त जीवन छ, विजय सबै कुरा येशूमै छ। शरीरमा कुनै पनि चिज धारण गरेर अथवा लगाएर यो कुरा प्राप्त गर्न खोज्नु एउटा मूर्खता मात्रै हुनेछ। त्यसकारण अन्तमा म एउटा पद पढ्नेछु, कलस्सी 2:16 र 17 पद। यहाँ यस्तो लेखेको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन अथवा औँसी अथवा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यसकारण अब यति कुरा बुझिसकेपछि कसैले पनि टीका सिन्दुर जस्ता कुराहरूलाई ग्रहण गर्ने छैन भन्ने मेरो विश्वास रहेको छ। एउटा इसाई आफै नै ख्रीष्टमा अबदेखि यी कुनै पनि कुराको आवश्यकता छैन भनेर टीका सिन्दुर जस्ता कुराहरूलाई इन्कार गर्न सक्छ र यसका बारेमा केही कुरा बोल्न, सिकाउन, बुझाउन पनि सक्छ भन्ने कुरा म विचार गर्न सक्छु।